यो पार्टी भनेर हिँड्ने भनेको त देशका लम्फुहरू के, झोले भन्नुपर्छ एउटा शब्दमा, झोलेहरू हुन्। के भन्न मन लाग्छ नि तिमीहरूलाई। राष्ट्रिय झन्डालाई लहर्ने भनेपछि पुलिस पनि गतिलो हो भनेको के। हिजो राष्ट्रिय झन्डा बोकिन्छ त्यो सबलाई लहर्दै थियो। आमा, राष्ट्रिय झन्डा देखेर के सातो गएको भनेको, पार्टीको झन्डा बोकेर हिँड्छ तिनीहरू समात्ने, के अरे तिनीहरू स्याल्युट हान्छ पार्टी झन्डा लगाएर। जिन्दगी। हिजो राष्ट्रिय झन्डा बोक्नेहरूलाई टार्गेटमा पारे प्रहरीहरूले। भनेपछि हाम्रो देश कुन दिशातर्फ जाँदैछ आफै बुझ्नुहोस्। ल हेर्नुहोस्, त्यस्तो भयो हिजो। तर झोलेबाजहरूले जुन चाहिँ पार्टीको झन्डा बोकेर हिँड्छ नि, तारावाला, हत्यावाला, अनि त्यो के अरे हतौडा लतौडावाला हो, तिनीहरूलाई चाहिँ स्यालुट हानेर राखेको थिए, के अरे प्रोटेक्सन दिएर राखेको थिए। यस्ता छ मेरो देशको प्रहरीहरू। हिजो त्यही भयो, हामीमाथि भयो बक्कैदा, त्यही भएर बोल्दैछु। म भन्न चाहन्छु यही भिडियोको विरुद्ध कोही पनि नलागौँ। यदि देश बचाउनलाई कोही आउँछन् भने साथ दिनुहोस्। जसरी श्रीलङ्कामा प्रहरीले छोडिदिए, सेनाले छोडिदिए, बङ्गलादेशमा छोडिदिए, तब त हाम्रो के अरे यो सबै कुरा भयो। तिनीहरूलाई त्यहाँनिर त्यो नेता लहट्न, सांसद लहट्न बल्ल त सजिलो भयो। तर हाम्रो के छ, हाम्रो त अगाडि पछाडि 20 जना प्रहरी राख्छन्, 20 जना सेना राख्छन्, अनि यी दलालहरू त्यसै माथि थिएन। तपाईँहरूले ठोक्नु त त्यसो गोलीले, त्यही गोलीले त्यो दुईजना सांसद ठोकिदिनु त तपाईँको सारा संसार बन्छ।